नमस्कार। आजको टपिक अलिक बेग्लै छ। अन्तिमसम्म सुनेर साथ दिनका साथै मेरो सन्देश सम्बन्धित मानिससँग पुग्ने गरी सेयर गरिदिनु होला है। ढिलो नगरी कथा सुरु गरौँ है त। ओइ सीता, के भयो तँलाई हँ? सीता आज मेरो घरमा आउने बखतमा नै मेरो मुखबाट अकस्मात निस्कियो। कारण थियो उसको त्यो हालत। अनुहारमा कुटाइको दाग स्पष्ट देखिएको थियो। हुन त उसलाई त्यस्तो रूपमा नदेखेकी होइन, तर पनि आफ्नी मिल्ने साथीलाई त्यस्तो रूपमा देख्दा को नै पो चकित हुँदैन र। मैले अरू केही भन्न नै पाएकी थिइनँ, ऊ त रुन पो थाली। जसो तसो समाएर आफ्नो कोठामा लगे। उसको रुवाई अलि शान्त भएपछि सोधे, भन्न के भो? के फेरि त्यही राक्षसले? यति मात्र के भनेकी थिएँ, उसले सहमतिमा टाउको हल्लाउँदै फेरि भक्काने। मलाई त झोक चल्यो र रिसाउँदै खल्तीबाट मोबाइल निकाली कि के थिएँ, उसले मेरो उद्देश्य चाल पाइछ क्यारे, मोबाइल खोसिदिए। त्यो दिए त मलाई, आज त म रिपोर्ट नगरी छोड्दिनँ। सहनुको पनि हद हुन्छ नि, कतिन्जेल सहन्छेस्? कि त मसँग आइज, रिपोर्ट त आज गर्नै पर्छ। यति भनेर उसलाई पाखुरामा समाएकी थिएँ। ऊ मेरो हात हटाएर आफ्नो आडमा मलाई बसाएर भन्न थाली, त्यति सजिलो कहाँ हुन्छ र समीक्षा, मेरो बिहे भएको हो उहाँसँग, जे जस्तो भए पनि मेरो पति हो उहाँ, र आफ्नो पतिलाई म जेल कसरी पठाउन सक्छु? मलाई यो समाजले के भन्छ? अनि फेरि मेरो घर पनि त त्यही हो, म त्यही घरमा बस्नु छ जीवनभर। उनलाई रिपोर्ट गरेर म कुन मुख देखाएर त्यहाँ बस्नु? अस्ति तैँले भनेको भएर घरमा फोन गरेकी थिएँ, आमालाई भन्न सके जति कुरा भने। उहाँले सिधा सिधा त भन्नु भएन, तर मैले यति कुरा बुझेँ कि आमा बुवाको घर छाडेपछि त्यो घर घर नहुँदो रहेछ। समाजको डर छ सबैलाई र सायद मलाई पनि। तर जे होस्, मलाई त्यही समाजले सिकाएको बाटो हिँड्न छ। भो, तैँले जेसुकै भन्, मेरो बरु त्यही घरमा ज्यान किन नजाओस्, मैले उनलाई अप्ठ्यारोमा पार्ने कुरा सोच्न पनि सक्दिनँ। को पति हँ जो तँलाई रात दिन अनेक लान्छना लगाउँछ र अनेक बहानामा रक्सी खाई खाई पिट्छ, त्यो तेरो पति हो? त कसरी बाँचेकी छेस्? त्यस्तो आरोप लगाउँदा के भएको हुँदो हो तँलाई भन्ने कहिल्यै बुझ्न खोजेको छ? तँलाई कुट्दा केही सोचेको छ र त्यसले, र त्यसलाई अप्ठ्यारो हुने चिन्ता लिएकी छेस् त? त्यसलाई पति भन्नुभन्दा त बरु त मलाई पति भन्, कमसेकम मसँग मनको कुरा सेयर गर्न त सक्छेस्। मैले तेरो मन शान्त पारे पारिन, त्यो आफ्नो ठाउँमा छ, तर त आफै विचार गर्न, विवाहपछि आफ्नो पतिसँग यत्तिको कहिल्यै बोलेकी छेस्? अनि कुन समाजको कुरा गर्छेस् हँ त? त्यो समाज जुन तेरो यो अवस्थाको केवल मुख दर्शक भएर बसेको छ र केही हदसम्म खिल्ली पनि उडाएको छ। यस्तो समाजले सिकाएको बाटो हिँड्छेस् त? के सिकाएको छ यो समाजले आजसम्म? यही कि जुन पतिले तिमीलाई राति लात्ताले हिर्काएर सुत्छ, त्यही पतिको त्यही खुट्टाको जल बिहान नखाएसम्म केही पनि खानु हुँदैन महिलाले। जुन पतिले रात दिन पल पल मारिरहेको छ, त्यही पतिको लामो आयुको व्रत बसेर अहोरात्र पूजा गर्न सिकाएको समाजको कुरा मान्छेस् त? महिलालाई पतिको पूजा गर्न सिकाएको समाजले खै त पुरुषलाई केही सिकाएको? अझ दिनरात पतिको मङ्गलसूत्र र चुरामा बाँधिएर पतिको नामको पूजा गरेर बसेकी महिलादेखि जब पुरुष वाक्क हुन्छन्, ऊमाथि सौता ल्याउँदा केही नभन्ने समाजले अपराध सहन नसकेर छुट्टिन खोजेकी महिलालाई नराम्रो नजरले हेर्ने गर्छ। त्यस्तो समाजले सिकाएको बाटो बाटो होइन, हामी महिलाको लागि एउटा ठूलो खाडल हो। म यस्तो भन्दा भन्दै माथि नजर उठाएर हेर्छु त देख्छु कि ऊ मौन छे। मुख मात्र होइन, उसको मुहार पनि मौन छ। मेरो कुराले उसलाई केही असर गरे जस्तो मैले देखिनँ। सायद पतिव्रता महिलामा हुनुपर्ने गुण होला त्यो, कि आफ्नो पति विरुद्धको कुरामा सहमति नजनाइयोस्। तर म सोध्छु र सही व्यक्ति पाए सोध्छु पनि कि पतिलाई आफ्नो सबै कुरा मान्न सिकाउने समाजले खै किन पुरुषलाई महिलालाई इज्जतसम्म पनि गर्न सिकाएन? यदि त्यतिसम्म सिकाएको भए पनि कुनै घरमा महिला यसरी मरी मरी बाँच्नु पर्ने थिएन होला। अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। कथा मन परे सेयर गर्नका साथै च्यानल सब्सक्राइब गर्न नभुल्नु नि। अर्को कथामा भेटौँला है त।